नमस्कार सम्पूर्ण सिक्किमेली जनतामा। हामी आज याकसुम टासिडिङ कन्स्टिट्युन्सीको मुख्य पार्टी कार्यालयबाट एउटा विशेष प्रेस कन्फरेन्स गरिरहेका छौँ। मेरो साथमा हुनुहुन्छ सिइसी मेम्बर नन्दु गुरुङ, त्यसरी नै हाम्रो जेनरल सेक्रेटरी याकसुम जिपियु टासी भुटिया, यसरी नै हाम्रो यहाँनिर युथ भाइ हुनुहुन्छ हाम्रो यहाँ टासी। र आजको यो विशेष प्रेस कन्फरेन्स चाहिँ यो याकसुम टासिडिङ क्षेत्र विशेष गरी एकदमै दुर्गम जग्गा भएको कारणले गर्दाखेरि हाम्रोमा बार बार फोन आइरहेको छ है। बार बार हाम्रो गाउँको दाजुभाइ दिदीबहिनीहरूले बार बार सोधिरहनु भएको छ कि यो के भएको, यो के भएको, यो के भएको भनेर। र यहाँ एसडिएफ पार्टीको षड्यन्त्रहरू जति पनि योपालि रचेको थियो पहिला जस्तो यो 4G को कारणले गर्दा अनि सबै हाम्रो कार्यकर्ताहरू एजुकेटेड भएको कारणले गर्दाखेरि, कन्सियस भएको कारणले, कमिटेड भएको कारणले उहाँहरूको जति पनि फल्स एक्टिभिटीहरू छ सबै हामी पक्रामा पारेका छौँ। र यहाँ चाहिँ के अब याकसुम जस्तो दुर्गम जग्गामा चाहिँ के एउटा अफवाह फैलिएको रहेछ भने चाहिँ आज यहाँनिर एसडिएफको पार्टीको क्यान्डिडेटहरूकोमा जितेको खुसीमा एडभान्समै पार्टी खाँदैछ, कुनै कहाँ कहाँ मिठाई बाँड्दैछ भन्ने, अनि हामीले जित्यौँ, हामीले जित्यौँ, अनि कति जग्गा त गएर एसडिएफ कार्यकर्ताहरूले हामी चोरेर भए पनि जितेकै हो, तपाईँहरू अब नबिग्री भन्दा मान्दैन भन्ने खालको कुराहरू भएछ। अनि विशेष गरी यो गभर्मेन्ट इम्प्लोइजको जति पनि तपाईँको यो ब्यालेट पेपर्सहरू छ, अब हाम्रो सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको तर्फबाट सबै माथिल्लो स्तरबाट अनुरोध गरेर ECI, Election Commission of India, Election Commission of सिक्किमलाई request गरेर तपाईँको यो सबै ब्यालेट्सहरू चाहिँ विड्र गराउने अस्ति यो सिङताममा चारै डिस्ट्रिक्टको भयो। र यो फ्रेस पोस्ट जुन पनि हुँदैछ, हामी सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको तर्फबाट जति पनि गभर्मेन्ट इम्प्लोइजहरू हुनुहुन्छ, यो वान फ्यामिली वान जबकोहरू हुनुहुन्छ, तपाईँहरूले चाँडैभन्दा चाँडै आफ्नो यो ब्यालेट, पोस्टल ब्यालेट चाहिँ पोस्ट गरिदिने हामी अनुरोध गर्न चाहन्छौँ। र यहाँ जनतामा एक प्रकारको त्रास भइरहेको रहेछ, यो एसडिएफले चोरेर जित्छ होला, एसडिएफले यो के गरेको, यो यत्रो बेसी नहुनुपर्ने भन्ने खालको शङ्का कति भइरहेको रहेछ। र हामी सम्पूर्ण याकसुम टासिडिङको अनि सम्पूर्ण सिक्किमकै इम्प्लोइजहरू जति पनि तपाईँहरूले पोस्टल ब्यालेट अहिले पोस्ट गरिसक्नु भएको छैन, तपाईँहरूलाई हामी अनुरोध गर्न चाहन्छु, तपाईँहरूले चाँडैभन्दा चाँडै यो पोस्ट गरिदिने अनुरोध गर्न चाहन्छु। अनि विशेष गरी पोस्टल ब्यालेट पश्चिम सिक्किमको गेजिङमा छ, यसलाई हामीले याकसुम टासिडिङकै युवाहरू उहाँ टासी भुटिया, नन्दु गुरुङज्यू अनि हाम्रो नवाङ ग्याछो उहाँहरू सबै हुनुहुन्थ्यो। पोस्टल ब्यालेटमा त्यहाँनिर एकदम चारैपट्टिबाट सीसीटिभी लगाएर तपाईँको एकदमै कडा निगरानी भइरहेको छ। र गाउँले आमा बाउ दाजुभाइ दिदीबहिनी तपाईँहरू जहाँ पनि बसेर यो हाम्रो लाइभ भिडियो हेरिरहनु भएको छ, तपाईँहरू एकदमै नडराइदिने हामी अनुरोध गर्न चाहन्छौँ। अनि हाम्रो ब्यालेट बक्सहरू सबै सुरक्षित छ, यो चिटिङ चोर छ, चोरेर जित्छ भन्ने कुरा एकदमै यो अफवाह हो, यो हुनै सक्दैन। अनि त्यहाँबाट तपाईँको कति गाउँमा शोषकहरूले हाम्रो सिधा निमुखा जनताहरूलाई थ्रेट गर्दै रहेछ, तर्साउँदै रहेछ, तिमीहरूलाई लाखेस कुनै के के भन्ने भन्दै रहेछ। तर अस्ति यहाँ टासिडिङतिर पनि एक दुईवटा त्यस्तो केही घटना सुन्दैछौँ हामी। र तपाईँहरूलाई पनि हामी अनुरोध गर्न चाहन्छौँ, जति पनि एसडिएफ पार्टीमा बसेको हाम्रो दाजुभाइहरू हुनुहुन्छ, तपाईँहरूले गाउँले सिधा निमुखा जनताहरूलाई नतर्साइदिने, तपाईँहरूले डर नदेखाइदिने, किनभने तपाईँहरूले चाहिँ यो छोरी कुटेर बुहारी तर्साएको जस्तो नगरिदिने अनुरोध गर्न चाहन्छु। सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको कुनै पनि युवा युवतीहरू अब उसो तपाईँको एकै कदम पनि पछि हट्नेवाला छैन। तपाईँको यो एसडिएफको अध्यक्षले 3 लाख युवाको हातहरू, 3 लाख युवाको 6 लाख हात चाहिँ को कसको गालामा बज्रेला भनेर चाहिँ तपाईँहरूलाई झ्यासमा ढुङ्गा हानेर चाहिँ कुकुरलाई लै लै भनेको जस्तो गर्दाखेरि तपाईँहरू भुकेर झ्यासमा नजानुहोस्। तपाईँहरू कागले कान लग्यो भन्दामा कागको पछाडि नकुद्नुहोस्, एकपल्ट कान छाम्नुहोस्। अनि हार जित 23 मेमा सिक्किमे जनताले दिइहाल्नेछ। अनि यो विशेष कन्फरेन्स चाहिँ आज हाम्रो माझ हुनुहुन्न, उहाँ आफ्नो पर्सनल अनि अफिसियल कामले गर्दा गान्तोक जानुभएको छ। हाम्रो सीएलसी प्रेसिडेन्ट श्री बसन्त तामाङज्यूले यो एकदमै अर्जेन्ट कन्फरेन्स गरिदिने अनुरोध गर्नुभएको थियो। हामीलाई बिहान फोन गर्नुभएको थियो र हामी गर्दैछौँ। र फेरि पनि एकपल्ट हामी अनुरोध गर्न चाहन्छौँ सम्पूर्ण कर्मचारी वर्गहरूलाई, तपाईँहरूले कुनै पनि पक्षमा भोट हाल्नुहोस्, त्यो तपाईँहरूको स्वतन्त्रता हो र तपाईँहरूले चाँडैभन्दा चाँडै यो पोस्टल ब्यालेट चाहिँ पोस्ट गरिदिने अनुरोध गर्न चाहन्छु। आज बिहान पनि मैले यहाँ योक्सुमको पोस्ट अफिसमा मैले सोद्धाखेरि त्यहाँ त्यति बेसी इम्प्लोइजको पोस्ट ब्यालेटहरू पोस्ट भएको छैन रहेछ, पुलिसहरूको चाहिँ भयो अरे भनेको सुनेको छु। र यो वान फ्यामिली वान जब, अब यो के भन्नु, यो जबको नाम त चुरनकै जब भनौँ है, त्यो चुरनको रातो 2000को नोट जस्तै रहेछ। अनि अहिलेसम्म स्यालेरी पाएको छैन। तपाईँहरू अझै पनि ड्युटी त जाँदै हुनुहुन्छ, तपाईँ जाँदै गर्नुहोस्। हाम्रो सरकार आएर हाम्रो अध्यक्ष महोदयले भन्नुभएको छ तपाईँहरूलाई 100 दिनभित्रमा रेगुलर गराउने र तपाईँहरूले पनि यो पोस्टल ब्यालेट पाउनु भएको छ र पोस्ट गर्नुभएको छैन भने चाहिँ तपाईँहरूले गरिदिने हामी अनुरोध गर्न चाहन्छौँ। अनि विशेष गरेर अहिले एउटा अफवाह फेक आइडी को माध्यमबाट सिक्किमभरि नै एउटा हो हल्ला फिन्जिराखेको छ। त्यसले गर्दाखेरि हाम्रो इनोसेन्ट सोझा जनताहरूलाई धेरै समस्या भइरहेको छ। तपाईँहरू जो पनि यो फेक आइडी युजरहरू हुनुहुन्छ, तपाईँहरूले यस्तो फेक आइडीबाट दुनियाँभरको हाम्रो नारीको अपमान गर्ने कामहरू, हाम्रो नेताको अपमान गर्ने कामहरू तपाईँहरूले बन्द गर्नुहोस्। र तपाईँहरूलाई थाहा छैन होला, अहिले त तपाईँको चित्रकोट तपाईँको छ, हाम्रो सरकार आएर चाहिँ हामी पनि क्राइम ब्रान्चमा तपाईँहरू सबैको हामीले स्क्रिनसट गरेर राखेको छ र हामी खोज्छौँ। यहाँ गान्तोकबाट भेटिन भने क्यालकाटा जान्छौँ, नभए हामी तल बेङ्गलोरमै गएर यो फेक आइडीहरूको हामी कुण्डली निकालेर ल्याउनेछौँ र तपाईँहरूलाई हामी कुटपिट गर्दैनौँ, तपाईँहरूलाई हामी कानुनको हातमा थमाउनेछौँ। कानुनले तपाईँहरूलाई जे तपाईँहरूले क्राइम गर्नुभएको छ त्यो सजाय हामी गराएरै देखाउनेछौँ। सिक्किमे जनतालाई हामी यो प्रुफ गराउनेछौँ, अवश्य गराउनेछौँ। जति पनि फेक आइडी युजरहरू छ तपाईँहरूले फेरि पनि कान खोलेर सुन्नुहोस्, हामी तपाईँहरूको सबैको यो फेक आइडी युजरहरूको हामीले स्क्रिनसट गरेर राखेको छौँ। हामी यही चिज चाहिँ लगेर सिक्किममा सक्दैन होला, यहाँ सबै फेभर भएर किनबेचको मामला चल्यो भने हामी बेङ्गलोर गएर भए पनि तपाईँहरूको हामी कुण्डली निकालेर ल्याउँछौँ र तपाईँहरूलाई कहाँनिर थमाउनु पर्ने हो, कसको हातमा थमाउनु पर्ने हो, त्यो हामीले कारबाही गर्नु जानेको छौँ। हामी कानुन हातमा लिँदैनौँ, हामी कानुनको हातमा तपाईँहरूलाई पुऱ्याउँछौँ। र तपाईँहरू जहाँ पनि बसेर अहिले मन परी भन्छ नि, यो छाडाको पनि एउटा सीमा हुन्छ, तर यो सीमा पार गरेर यो तपाईँहरूले जे कामहरू गर्नुहुँदैछ, यो अहिलेको शिक्षित जमानामा 21औँ शताब्दीमा तपाईँहरूले यस्तो नीच राजनीति नगर्नुहोस्। तपाईँहरूको घरको चेली, तपाईँहरूको घरको आमा, तपाईँहरूको घरको स्वास्नी, तपाईँहरूको छोरी सबैलाई एक समान सोचेर तपाईँहरूले कसै नारीमाथि अपमान गर्नुभन्दा अगाडि तपाईँहरूले एकपल्ट आफ्नो परिवार सोचिदिने। अनि हाम्रो महान नेता श्रीमान पीएस गोले सरलाई तपाईँहरूले जति नै बदनाम गर्नु चाहनुहुन्छ, जति नै बदनाम गर्नु खोज्नुहोस्, उहाँ युगले दिएको पुरुष हो, उहाँलाई वरदान स्वरूप यहाँनिर सिक्किम आमा बचाउनु पठाएको छोरा हो र उहाँलाई तपाईँहरूले यो गरेको बदनामले उहाँ कहिले कदाचित बदनाम हुने छैन। र यति भन्नु चाहन्छु, फेरि पनि सबै सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको समर्थकहरूलाई तपाईँहरू जहाँ पनि हुनुहुन्छ एकदमै निश्चिन्त बस्नुहोस्। जित 100% सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको हो र हाम्रो सरकार आउँदैन भन्नु चाहिँ हत्केलाले घाम छेलेको जस्तो हो। र तपाईँहरू 23 तारिकको प्रतीक्षामा जो जो पनि हुनुहुन्छ, पश्चिमकोहरू आउनुहोस् तपाईँहरू गेजिङमा, हामी त्यहाँनिर भेटौँ। र आइन्दा कुनै पनि यहाँ हाम्रो सोझा निमुखा जनतालाई तपाईँहरूले थ्रेट गरेको चाल पायौँ भने हामी पनि सही कानुनी कारवाही गर्नेछौँ।
अनि माननीय अध्यक्ष महोदय पीएस गोले साहब चाहिँ अलिक कतिपयले भन्नुहुन्छ अहिले दुनियाँभर लेखिरहेको छ उहाँलाई, अध्यक्ष महोदयले उहाँले भन्नुभयो जस्तो रोकिँदैन घामले, त्यो हत्केलाले घाम छेल्छ हो। तर उहाँलाई चाहिँ इक्जाम्पल दिन चाहन्छु कि पीएस गोले साहब चाहिँ यस्तो व्यक्ति हुनुहुन्छ। पीएस गोले एउटा युगले दिएको पहिचान हो, सिक्किमे जनता नि कर्मले दिएको व्यवस्था परिवर्तनको विमान हो। उहाँलाई कतै पनि रोक्नु सक्दैन। उहाँको आइसके निश्चित उहाँलाई जनताले बनाइसकेको छ, जनताले म्यान्डेट दिइसकेको छ। 23 तारिकको दिन जित र परिजित एसकेएम पार्टीले सहीमा सही प्रतिशत हासिल गरेर देखाउनेछन्। धन्यवाद।
र हुन्छ, आजको लागि हामीहरू यो छोटो कन्फरेन्स यहीँ राख्न चाहन्छु। धन्यवाद। जय एसकेएम, जय पीएस गोले, जय सिक्किम आमा।